हुन्छ। तर 45 दिन पछाडि यदि कतै उजुर बाजुर पर्ने ठाउँ भएन, संसदीय सुनवाई भएन भनेदेखि उहाँहरू स्वतः सदर हुनेछ र 45 जना नियुक्त भएर कायम हुनेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि यो 45 दिनसम्म यो मुद्दा लम्बिने भयो। तर संविधानमा कहीँ पनि कुनै पनि अक्षर टेकेर प्रधानमन्त्री र राष्ट्रपतिलाई यो विशेषाधिकार दिएकै छैन। कहीँ कसैले भन्छ घमण्डका साथ बहस गर्नुहोस्, दाबी गर्नुहोस्, ल देखाउ कहाँ छ, पाना पल्टाएर देखाउ। बहुमत भएको भए त संसदमा फेस गर्छ त केपी ओलीले। यिनले के भनेका छन् भने म बहुमतको प्रधानमन्त्री हो, बहुमतको प्रधानमन्त्रीले विघटन गर्न पाइहाल्छ नि भन्ने यिनको दाबी छ। अनि बहुमतको प्रधानमन्त्रीले विघटन गर्न पाउँछ त? यो संविधानलाई टेकेर पाउँदैन। अब कुल्चेर त जे पनि पाउँछ, संविधान छोएर संविधान टेकेर त पाउन्न, कुल्चेर त जे गर्दा नि भयो, यिनले गरे जस्तै अहिले त भन्दाखेरि यी सबै अवस्थामा हामी छौँ। अब अदालतको फैसलामा चाहिँ बहस सुरु भएको छ। 5 जना संवैधानिक इजलास, प्रधान न्यायाधीश सहितको 5 जनाको संवैधानिक इजलास गठन भयो। संवैधानिक इजलास गठन गर्ने बेलामा संविधानसँग जोडिएका विषयवस्तुहरू महत्त्वपूर्ण हुने भएको हुनाले यो कसरी टुङ्ग्याउने भन्दा वरिष्ठताका आधारमा वरिष्ठ न्यायाधीशहरूलाई राख्ने गरिन्थ्यो इजलासमा। प्रधान न्यायाधीशले आफू अनुकूलका मान्छे राखे। हिजो केपी ओलीका महान्यायाधिवक्ताको रूपमा काम गरेका सरकारी वकिलहरूको प्रमुख हुन्छ महान्यायाधिवक्ता। हिजो हरिकृष्ण कार्की जो अहिले न्यायाधीश छन्, उनलाई चाहिँ त्यो बेन्चमा राखियो। शम्भु थापाले अस्ति बहस गरे, तपाईँले मिल्छ? अग्नि खरेल र हरिकृष्ण कार्की दुवैजना हिजो एउटै ल फर्ममा बस्नुभयो। आज तपाईँ केपी ओलीको कानुनी सल्लाहकार हो महान्यायाधिवक्ताको रूपमा, अनि उहाँ चाहिँ बेन्चमा बसिरहनु भएको छ संवैधानिक इजलासमा, उहाँ चाहिँ न्यायाधीश हो। एउटै ल फर्ममा काम गरेका दुईजना मान्छेमध्ये एकजना हिजो केपी ओलीको सल्लाहकार, कानुनी सल्लाहकार, आज अर्को कानुनी सल्लाहकार, अनि एउटाले बहस गर्ने अर्कोले फैसला गर्ने सुहाउँछ? यो न्यायिक मनले न्याय दिन सक्छ भनेर सोद्धाखेरि भित्र भित्र छिरे, जनताले सोधिराखेका छन् भन्ने ढङ्गले शम्भु थापाले तर्क गर्नुभयो। भित्र गए साथीहरू, 5 जना न्यायाधीशहरू भित्र छिरेपछि एकछिनमा आए, अनि हरिकृष्ण कार्कीले भने म बस्न मिल्दैन, मैले राजीनामा दिएँ है। अनि यसरी यो यति अत्यन्त राजनीतिक महत्त्वको विषयलाई, यो संवैधानिक महत्त्वको विषयलाई न्यायाधीशले के गर्दैछन् भन्दाखेरि सार्दैछन्। एक हप्ता 10 दिनमा पेशी तोक्ने, एक हप्ता 10 दिनमा सुनवाई गर्ने, जबकि निरन्तर हुनुपर्थ्यो, एक दिन नरोकिएर यो इजलास चाहिँ बस्नु पर्थ्यो र सधैँ सुनवाई हुनुपर्थ्यो। दुईजना वकिलले बोल्न पाएको हुँदैन, ल एक हप्ता पछाडि बस्ने, फेरि दुईजनाले बोल्न पाएको हुँदैन, फेरि एक हप्ता पछाडि बस्ने। अस्ति 10 दिनभन्दा बढी प्रधानमन्त्रीलाई सरकारले कारण देखाउ आदेशमा 10 दिन खाइदियो। अस्ति फेरि हरिकृष्ण कार्कीले हटाइसकेपछि अब फेरि एक हप्ताको टाइम लिएर 29 गते फेरि बल्ल सुनवाई हुँदैछ। भन्दाखेरि यो सबै ढङ्गले सेटिङका कुराहरू, सत्ता शक्ति पैसा बाँडफाँडका कुराहरू सबै ठाउँमा हामीले हेरिरहेका छौँ। अरू सबैभन्दा रोचक लाग्यो, सहमति हुने बेलामा दुई पार्टीको 441 जनाको केन्द्रीय कमिटी, 441 जनाको नागरिकता, 441 जनाको हस्ताक्षर सहितको प्रमाणपत्र बुझाउने काम गरियो निर्वाचन आयोगले। ल हाम्रो पार्टी यो हो है, हामी यसरी एक भयौँ र हाम्रो यी साथीहरू केन्द्रीय कमिटीका सदस्य हुनु भनेर निर्वाचन आयोगमा बुझाइएको छ, त्यो दर्ज छ त्यहाँ। 120 जना पनि उपस्थित भएन बालुवाटार, अनि 1200 जनाको केन्द्रीय कमिटी बनाइदियो। अनि अल्पमतले आफूभन्दा 5 खण्ड बढी मनोनित गर्न पाउँछ। यही हो कम्युनिस्ट पार्टी चल्ने विधि र पद्धति। यसरी कम्युनिस्ट पार्टी चल्छन्। कम्युनिस्ट पार्टीको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त यही हो। आफूलाई कम्युनिस्ट पार्टी भन्ने चल्ने कसरी भन्दाखेरि 120 जनाले 1199 मनोनित गर्ने, 1199 भन्ने यो रमिता अन्त कहीँ हेर्न पाइँदैन। केपी कमरेड है तो मुमकिन है, भारतमा भन्छ मोदी है तो मुमकिन है, हामी कहाँ ओली है तो मुमकिन है। यो जे पनि सम्भव छ भन्दाखेरि तपाईँ विधि नमानेपछि, पद्धति अनुसार हिँड्नै नचाहेपछि, तपाईँ पद्धति र विधिभन्दा आफूलाई माथि ठान्न थालेपछि यस्ता कुराहरू आउँछन् र हामीले भोगिरहेका छौँ। त यसरी 315 जना साथीहरू जब यिनले चाहिँ त्यसरी दाबी गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका यो समूह हुँदैन, यो पार्टी हो। धेरै साथीहरूले प्रचण्ड माधव समूह भन्छन्, यो बिल्कुलै समूह होइन। समूह ओली समूह हो। जोसँग अल्पमत हुन्छ ऊ पार्टी हुँदैन, ऊ समूह हुन्छ। जोसँग बहुमत हुन्छ, कम्युनिस्ट पार्टीले सिकाएकै त्यही हो, बहुमत भनेको पार्टीको निर्णय हो, बहुमत जोसँग हुन्छ पार्टी उहीसँग हुन्छ। 315 जना साथीहरूले हस्ताक्षर सहित गएर निर्वाचन आयोगमा बुझाउनु भयो, हामी यहाँ छौँ, हामी कहाँ छौँ भन्दाखेरि हामी यहाँ छौँ भनेर 315 जना साथीहरूले हस्ताक्षर सहित गएर बुझाउनु भयो कि केन्द्रीय कमिटीमा चाहिँ त्यो 1100 1200 थपेर लिएर आएको चाहिँ होइन है, हामी यहाँ छौँ भनेर उहाँहरूले दर्ज गर्नुभएको छ।
यसरी यो रमिता हामीले हेर्दै गएका छौँ। निर्वाचन आयोगले यो फैसला गर्छ। तपाईँ अस्ति सुदूरपश्चिमको भेला कार्की ब्याङ्क्वेट बबरमहलमा भयो ओली समूहको, अनि भेलामा सबैले केहीको मान्छे हुन्छ नि, कमरेड हो सूर्य कता जान्छ भनेर सोधेछन् साथीहरूले। अनि त्यहाँ कर्ण थापा भन्ने सुदूरपश्चिमका नेता हुन्, पहिलेका उद्योग मन्त्री पनि हुन्, उनले भनिहालेछन् सूर्यको चक्करमा नपरौँ साथी हो, यो सूर्यको चक्करमा पर्ने कुरा छोडौँ, पार्टीको कुरा ओली कमरेड महत्त्वपूर्ण कुरा हो, यो सूर्यको चक्कर भोलि पर्न पनि सक्छ नपर्न पनि सक्छ भन्ने टाइपले भनिदिएपछि त के मान्छे खिस्रीको परे, मान्छेले लाग्यो हो यिनीहरू चाहिँ गडबड छन्। किन भन्दाखेरि सङ्ख्या नै तपाईँको पुगेन। निर्वाचन आयोगले के भन्छ भने तपाईँले दलको नाम दलको चुनाव चिन्ह उसैले पाउँछ जोसँग दलको केन्द्रीय कमिटीको बहुमत हुन्छ। अब समस्या कहाँनिर छ भन्दाखेरि केपी कमरेडको अवस्था के रहेछ पार्टीभित्र र संसदीय दलभित्र भन्दाखेरि त्यो कहीँ पनि उहाँसँग बहुमतको अवस्था छैन। बहुमतको अवस्था कहाँ पनि सम्म छैन भन्दाखेरि यदि पुनर्स्थापना भएछ भने त्यो संसदीय दलभित्र पनि 40% पुग्दैन उहाँसँग, त्यो 40% संसदीय दलमा पनि नपुग्ने अनि केन्द्रीय कमिटीमा पनि नपुग्ने, नपुग्ने भएपछि कहाँ जाने, पार्टी कसरी विभाजन गर्ने भन्दाखेरि पार्टी विभाजन गर्ने अवस्थामा पनि उहाँ हुनुहुन्न। र अर्को अचम्म लाग्ने कुरा, पार्टी विभाजनका लागि निर्वाचन आयोगले अस्ति पत्र पठाए दुवैलाई, तपाईँहरूले फलानलाई कारवाही गर्ने भनेर पत्र चाहिँ पठाउनु भयो, तर यो मेरो पार्टी हो, चुनाव चिन्ह र झन्डा र नाम चाहिँ मलाई देऊ भनेर दाबीसहित तपाईँहरू दुवै पक्षले आएर त निवेदन दिनुभएको छैन है, यो के हो क्लियर गरेर पठाउनु भनेर चाहिँ दुवै पार्टी दुवै समूहलाई चाहिँ पार्टीलाई र समूहलाई चाहिँ निर्वाचन आयोगले यो जानकारी पठाएको छ। हेर्नुहोस् भन्दाखेरि हामी यो अवस्थामा छौँ। चुनाव चिन्ह के हुन्छ, पार्टी कहाँ जान्छ, यो सिधा कुरा के हो भन्दाखेरि यदि न्याय छ, संविधान छ, सेटिङ कहीँ छैन भनेदेखि यो अवस्थामा हामी कहीँ पनि शङ्कामा रहनुपर्ने जरुरी छैन। किनभने 441मा 315 भनेको प्रचण्ड बहुमत हो। संसदीय दलमा पनि उहाँको बहुमत छैन, केन्द्रीय कमिटीमा पनि बहुमत छैन, त्यस कारणले पार्टी उहाँले फोडेर वहीँ जाने हो। उहाँलाई हामीले कारवाही अध्यक्षबाट गरेको हो, अनुशासनको कारवाही नै गरेको हो कि तिमी अध्यक्षको रूपमा काम गर्न सक्दैनौ, समस्या यहाँनिर हुने भयो। अनि उनले यो प्रचण्डले मलाई काम गर्न दिएन, मलाई ल्याङ ल्याङ गर्यो भनेर उनले जहिले पनि भन्छन्, आरोप उनले लाउने त्यही आरोप त्यही हो। 25 जना मन्त्रीमा 18 जना मन्त्री तिम्रा अनुकूलका थिए, त्यो देखियो त। 7 जनाले मात्रै राजीनामा दिए त तिमीले यो प्रतिगामी कदम हो, प्रतिनिधि सभा विघटनको पक्षमा हामी उभिन सक्दैनौँ भनेर 7 जनाले राजीनामा दिए, 15 जना त तिमीसँगै थिए। भन्दाखेरि यिनको सबै हिसाबले यिनले मन लागेको नियुक्ति गरेका छन्। भदौ 26 गते एउटा सहमति भयो कमरेड हो, हेर्नुहोस् पार्टीभित्र यो अत्यन्त ल्याङ ल्याङ भएपछि कसरी टुङ्ग्याउने भन्दाखेरि 6 जनाको कार्यदल बन्यो, कार्यदलले एउटा प्रस्ताव प्रस्तुत गर्यो, त्यो प्रस्ताव सर्वसम्मतिले पास भयो। यिनले आत्मालोचना गरे, अबदेखि पार्टीले भनेका निर्णयका हिसाबले र प्रचण्ड कमरेडसँगको सहमतिका हिसाबले मात्रै मैले सबै निर्णयहरू र नियुक्तिहरू गर्नेछु भनेर भने। त्यो मसी सुक्न नपाउँदै भोलि अर्को खेला सुरु भयो, तुरन्त नियुक्ति गर्ने काम सुरु भयो, राजदूतहरू नियुक्ति भयो, मन्त्रीहरू नियुक्ति भयो, कोहीसँग सल्लाह र परामर्श भएन। भन्दाखेरि यिनको नियत ठिक छैन भन्ने कुरा त्यही बेलादेखि साथीहरूले बुझे। फकाउँदै फकाउँदै फकी पो हाल्छ कि मानी पो हाल्छ कि, यो अलि झोकी टाइपको छ, मुडी टाइपको छ, यसलाई अलिकति फकाएर मिलाएर लगाउँ न त भन्ने कुरा भन्दा भन्दै भन्दा भन्दै यिनले मान्ने, यिनले फकाउने कुरा गरेनन्, यिनले सबै कुरा तहस नहस बनाएर गए। चीनका साथीहरू कुदेर आउनु भएको थियो, तपाईँहरू मिल्नुहोस् है। हिजो मात्र एसडी मुनिको अङ्ग्रेजीमा अन्तर्वार्ता आएको छ, साथीहरूले पाउनुभयो भने खोज्नु होला। उहाँहरूको एउटै टार्गेट थियो, कम्युनिस्ट पार्टी विभाजन गराउने। भारतको रको एउटै टार्गेट हो, कम्युनिस्ट पार्टी विभाजन गराउने, सरकार अस्थिर बनाउने र कुनै पनि संसद 5 वर्ष टिक्न नदिने। भारत यसमा सफल भएको छ साथी। उनले पहाडतिर गएर बोल्ने क्रममा बोल्दैछन्, भन्छन् यो इन्डियाको खेल हो, साथीहरू इन्डियाको खेलमा फस्नु भएको छ। चीनको पार्टीले कम्युनिस्ट पार्टी बल्ल तल्ल एक भएको छ, कुनै पनि हालतमा नफुट है तिमीहरू दुवै, प्रचण्डलाई पनि, विद्या भण्डारीलाई पनि, माधव नेपाललाई पनि र केपी ओलीलाई समेत भेटेर बोलेर भनिसके। केपीले के भनेका छन् भने होइन अब यो धेरै ढिलो भइसक्यो, तपाईँहरू आउन। उनीहरूले यो थाहा पनि पाएनन्। यिनीहरू के कुरामा, हाम्रो साउथ ब्लक के कुरामा खुसी भयो भने ए उनीहरूलाई थाहै नदिकन हामीले भ्याइदियौँ भन्ने कुरामा छन् तिनीहरू। यिनलाई थाहै भएन, किन यिनले जुटाएका थिए, अब हामीले चाहिँ यिनलाई थाहै नदिकन फुटायौँ, फुटाउन सफल भयौँ भन्ने कुरामा साथीहरू दङ्ग छन्। हाम्रो हविगत त्यस्तो छ साथीहरू। त्यसैले यो पार्टी फुटेर शक्ति आर्जन हुन्छ, सबैभन्दा ठुलो पार्टी बन्छ, 50 लाख समानुपातिको भोट लिएर आउँछु, 120 सिट जित्छु भन्ने हावाको पछि हिजोको दिनमा त्यो 56 सालको चुनाव माले एमालेको चुनाव नभएका साथीहरूलाई चाहिँ यो रमाइलो लाग्छ होला, गजब लाग्छ होला।
धेरै कुराहरू सङ्कटमा भएको हुनाले, यो संविधानै सङ्कटमा भएको हुनाले यत्रो लामो सङ्घर्षका बाद प्राप्त भएको यो संविधान भोलि जोखिममा छ।